आजको यस भिडियोमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। केही समय अगाडि मैले यो कपडाको चोली कटिङ गरेको थिएँ। यसको फुला चाहिँ तेर्सो परेको थियो। त्यसमा कमेन्ट आएको छ कि कतिजनाले भन्नुभएको छ यो फुला ठाडो बनाउनको लागि 1.5 मिटर कपडा लाग्छ भनेर। मैले यो भिडियोमा 1 मिटर 10 सेन्टी कपडाबाट ठाडो बुट्टा कसरी पार्न सकिन्छ भनेर मैले यो सिकाएको छु। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने यो कसरी नाप्ने, कसरी काट्ने सबै कुरा एउटै भिडियोमा समेटेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल त सुरु गरौँ।
चोली नाप्दाखेरि चाहिँ सबभन्दा पहिला हामीलाई चोलीको लम्बाइ लिनु पर्यो है। लम्बाइ नाप्ने, त्यस पछाडि छाती, त्यस पछाडि कम्मर र त्यसपछि कम्मरसम्म लम्बाइ, त्यस पछाडि तिरा, अनि त्यस पछाडि कलर, त्यस पछाडि बाउला, अनि त्यस पछाडि बाउलाको मोटा है। यति चाहिँ नाप चाहिन्छ है हामीलाई। अब म यी सबै कुराहरू नाप्छु अनि त्यस पछाडि हजुरलाई क्रमशः देखाउँछु है। अब लम्बाइ नाप्दाखेरि चाहिँ यहाँनिर यो लाइनबाट सिधा उहाँहरूको आवश्यकता कति छ त्यहाँसम्म चाहिँ लिनुपर्छ।
यहाँनिरबाट
उहाँकोलाई 18 इन्ची छ, उहाँले 18 भन्नुभएको छ, 18 चाहियो उहाँलाई है।
यति।
अनि त्यस पछाडि छाती नाप्नु। छाती चाहिँ यसरी चाहिँ उहाँको छाती नाप्नुपर्छ कति छ उहाँलाई। त्यसरी त्यति खुल्ला नाप्ने होइन, अलिक टाइट नाप्नु। छाती कति हो चाहिने तपाईँलाई? 36 छाती हुन्छ उहाँको होइन। ल उहाँको छाती 36। त्यस पछाडि कम्मर, कम्मर भनेको सिधै यो यहाँनिर चाहिँ यो कम भाग जहाँ छ छिचेको भागमा नाप्नुपर्छ कम्मर है।
32।
कति छ?
32।
32 कम्मर हो। उहाँले चाहिँ लुज नाप्नु भएको छ, अलि टाइट नाप्नु, यो हुटमा भएको हुनाले अलिकति भएको छ होइन।
हुक लाउनु भएको छ क्या। 32 नै लाग्छ।
32 उहाँको छाती कम्मर।
कम्मर।
त्यसपछि उहाँको कम्मरसम्म लम्बाइ, कम्मरसम्म लम्बाइ यहाँदेखि चाहिँ उहाँको यहाँनिरसम्म जहाँनिर कल्ली फाट्छ त्यहाँसम्म चाहिँ हामीले नाप्नुपर्छ है। 13 इन्ची चाहिँ उहाँको कम्मरसम्म लम्बाइ छ। त्यस पछाडि तिरा नाप्नु। उहाँको तिरा नाप्दाखेरि त्यसरी नाप्ने होइन, तिरा नाप्दा यहाँनिरबाट लगभग यहाँनिर यो हड्डी हुन्छ नि, यो हड्डीबाट र त्यताको हड्डीसम्म नाप्नुपर्छ।
ए।
लगभग उहाँको 15 इन्ची तिरा हुन्छ। अलि परबाट नाप्नु त
यहाँ गरिदिने।
15 इन्ची तिरा नाप्ने है। उहाँको 15 इन्ची बराबर तिरा भएको छ।
15 इन्च।
कलर नाप्दाखेरि यसरी नाप्नुपर्छ। यहाँको चाहिँ एकदम फिट चाहिन्छ, उहाँको यो हुट छ त्यसले गर्दा अलि भएको छ, तर यसरी नै फिटिङ गरेर नाप्ने। उहाँको 23 इन्ची छ कलर। कलर नाप्दाखेरि यहाँनिरबाट यो जोइन हुन्छ, त्यो जोइनबाट सिधै हाम्रो यहाँ अगाडिको यो हड्डी हुन्छ, यो हड्डीसम्म नाप्नुपर्छ। उहाँको 20 इन्ची उहाँलाई चाहिएको छ। उहाँको मोटा नाप्दाखेरि चाहिँ फिट नाप्दाखेरि चाहिँ टाइट हुन जान्छ, त्यो भएर हामीले लगभग 8 इन्ची नाप्नुपर्छ।
8 इन्च।
यति जति खुल्ला राख्नुपर्छ हामीले। तपाईँले देख्न सक्नुहुन्छ यो नाप जुन छ, यो नाप अनुसार म यसको कटिङ गर्छु र कटिङ के कस्तो हुन्छ अन्तसम्म हेर्न सक्नुहुन्छ। यो नापमा कटिङ गरेर देखाउँछु है। त्योभन्दा पहिला म के भन्न चाहन्छु भने एकजना व्यक्तिले चाहिँ कमेन्ट गर्नुभएको छ होइन, यो फुला चाहिँ तेर्सो भयो, यो फुला तेर्सो नपार्नको लागि हामीले चाहिँ 1.5 मिटर कपडा चाहिन्छ चोली काट्नलाई भनेर भन्नुभएको छ। तर मसँग चाहिँ कपडा 1.10 छ। साइज तपाईँले देखिसक्नु भएको छ, साइज चाहिँ यति ठुलो छ होइन, 36 साइज मान्न सक्नुहुन्छ तपाईँले, 36 साइज छ उहाँको। अब म यसको लम्बाइ हेरेर तपाईँलाई देखाउँछु। यसको यहाँदेखि लिएर यहाँसम्म म नापेर देखाउँछु। यो तपाईँले देख्न सक्नुहुन्छ 1 मिटर 9 सेन्टी समथिङ छ होइन, 10 सेन्टी पनि त्यति रहन्छ। 1 मिटर 9 सेन्टी यो छ होइन। अब यसलाई म काट्छु है। अनि यो फुला पनि ठाडो भाग, ठाडो यो फुला माथितिर पर्ने गरेर म कटिङ गर्छु है। अब त्यसको लागि हामीले के गर्ने भन्दाखेरि सिधै हेर्नुहोस् है, तपाईँहरूले पनि हेर्नुहोस्। यो फुला चाहिँ माथि पार्नलाई हामीले अब के गर्ने, यस्तो गरेर कपडा पहिला हामीले यस्तो ठाडो बनाएर गर्ने होइन, यस्तो बनाएर पहिला हामीले के गर्ने, यो फुला चाहिँ माथि पार्नको लागि हामीले यस्तो तरिकाले अब यो तल छ, माथि फुला चाहिँ माथि छ होइन, यस्तो गरेर राख्ने। त्यस पछाडि यसको लम्बाइ उहाँले 18 इन्ची भन्नुभएको छ, खास उहाँको लम्बाइ चाहिँ 17 इन्ची बराबर हुने हो, तर 18 इन्ची भन्नुभएको छ। 18मै हामी फिक्सै राख्छौँ होइन, यो अस्तरवाला भयो हुनाले 18मै फिक्सै राख्छौँ है। सक्छ सानो रहेछ। 18मा एउटा मार्क दिएँ। त्यस पछाडि यहाँ माथिबाट छातीसम्म चाहिँ 6 इन्ची लग्छौँ, किनभने उहाँको छाती 36 छ, 36लाई 6ले भाग गर्दाखेरि 6 इन्ची आउँछ। अनि 13 इन्ची उहाँको कम्मरसम्म लम्बाइ छ है। अनि त्यस पछाडि यो चाहिँ पछाडिको भाग काट्दैछौँ है। यो काट्दाखेरि के गर्ने, हामीतिर बन्द भाग गर्ने, उतातिर खुल्ला भाग गर्नुपर्छ, यो पनि ध्यान दिनुपर्छ। यस्तो गरेर मैले मार्क यी सबै दिइसकेपछि उहाँको तिर 15 इन्ची छ, 15लाई भाग दुई गर्दाखेरि 7.5 आयो होइन, 7.5 इन्ची यहाँ लगेँ मैले। अनि त्यस पछाडि अब यहाँ छाती, उहाँको छाती चाहिँ कति छ, 36 छ है। 36 छाती छ, 36 छातीमा हामीले आधा इन्ची माइनस गर्नुपर्छ। 36 छातीमा आधा इन्ची माइनस गर्दाखेरि हाम्रो 8.5 इन्ची राख्नु पऱ्यो है। 36 छातीलाई 4 भाग गर्दाखेरि 9 इन्ची आयो, त्यसमा आधा इन्ची माइनस गर्दा 8.5 इन्ची भयो होइन। अब त्यस पछाडि कम्मर उहाँको 32 छ, 32लाई भाग दुई गर्दाखेरि 8 इन्ची हुन्छ, 8 इन्ची यहाँ राखौँ। त्यसमा हामीले 1.5 इन्ची बराबर लुज छोड्छौँ, लुजिङ। अनि त्यस पछाडि अब यस्तो सिधै स्केलबाट यस्तो गरेर सेप दिन्छु म, यस्तो तरिकाले है। यस्तो यो चाहिँ ज्यादा छ, माथिको कम हुँदै आएको छ। अब यहाँ चाहिँ नर्मली हामीले 3 इन्ची हामीले कलर खोल्नको लागि लिन्छौँ। अनि यो कलर खोल्दाखेरि लगभग हामीले 1.25 इन्ची जति मात्रै यो माथिभन्दा डाउन गर्नुपर्छ। अनि यस्तो गर्ने, अनि यहाँदेखि तल 1.5 इन्ची बराबर माइनस गर्ने होइन। अब यस्तो तरिकाले चाहिँ यो भइसक्यो। त्यस पछाडि अब यसलाई कटिङ गर्नु है। यस्तो तरिकाले यो कटिङ भइसकेपछि अब यसको हामीले तलको कल्लीको भाग राख्नलाई 4 इन्ची जति राख्छौँ। 4 इन्चीमा यस्तो मार्क दिएँ। त्यस पछाडि यहाँदेखि माथि यसो नाप्दाखेरि लगभग हाम्रो 7.75 बराबर यसको खार्पाको लम्बाइ हुने भयो होइन। यहाँ पनि तपाईँले मार्क दिन सक्नुहुन्छ है। यस्तो भयो। त्यस पछाडि अब यसैलाई नै हामीले सिधै यस्तो बनाएर राख्ने। अनि यस्तो बनाएर राखिसकेपछि यसैमाथि हामीले यस्तो गरेर यसलाई बसालिदिने होइन। यसको लगभग बिचै भाग बराबर गरेर, बिच भाग बराबर गरेर यसलाई यसरी राख्ने। त्यस पछाडि चाहिँ लगभग यति जति गरौँ, बिचै बराबर गरौँ है, किनभने यहाँबाट यो कुनामा नआओस् क्या हाम्रो। अब यस्तो गरेर मार्क दिन्छु। योभन्दा हामीले 1 इन्ची बराबर माथि एउटा मार्क दिनुपर्छ यसरी। अनि यो मार्क पनि हामीले सिधा गरेर यस्तो गर्ने, अनि माथि पनि सिधा मार्क दिने। अब यो गरिसकेपछि अब हामीले के गर्ने, अब यो यसको चौडाइ कति छ त्यति नै हामीले यहाँ यसरी राख्ने। यसरी राख्दा यहाँसम्म चाहिँ हाम्रो आयो होइन। यसको चौडाइ कति छ भन्ने कुरा अब यहाँदेखि यहाँसम्म नाप्दा यति आयो। अब त्यस पछाडि हामीले यहाँ चाहिँ 2 इन्ची यो लाइनभन्दा भित्र 2 इन्चीमा एउटा मार्क दिने। अनि त्यस पछाडि यहाँ चाहिँ छातीलाई छले भाग गरेर, जस्तो 36 छाती छ, 36लाई छले भाग गर्दाखेरि 9 इन्ची आयो। यसमा हामीले 1 इन्ची माइनस गर्छौँ है, 1 इन्ची माइनस गर्छौँ यहाँसम्म। एकछिन है नानी। अब त्यसपछि यसलाई यस्तो गरेर सेभ गर्ने, अनि यहाँ चाहिँ यस्तो गरेर सेभ गर्ने होइन। अनि सेभ गरिसकेपछि अब हाम्रो यहाँबाट बाउला यसो चेक गरौँ, कति पुग्छ पुग्दैन, फेरि नपुग्न पनि सक्छ होइन। यहाँबाट बाउला चेक गर्दा लगभग पुग्छ हाम्रो बाउला, यहाँबाट आउने भयो बाउला होइन। अब यो भइसकेपछि यहाँनिर चाहिँ हामीले कम्मरलाई भाग दुई गर्ने। कम्मरलाई भाग दुई गर्दाखेरि 16 इन्ची यहाँ आयो। अब त्यो 16 इन्ची यस्तो गरेर सिधा मार्क दिने।
अनि अब यसको चाहिँ यहाँनिरबाट एउटा सेप दियौँ, अर्को चाहिँ यहाँभित्रबाट यस्तो गरेर सेप दियौँ है। यस्तो भयो। त्यस पछाडि यो यहाँनिरबाट यस्तो गर्ने, यस्तो गर्ने। अब यहाँ चाहिँ हाफ इन्ची जति डाउन गरिदिने, मात्र यति छ होइन। यस्तो यति मात्रै गर्ने। यसमा केही नबुझेको कुरो केही छ र नानीहरूलाई? केही छ? लगभग लगभग कति कुरा बुझ्नुभयो होइन। अब यसलाई यसरी काटौँ, बाट यसरी माइनस गरेर काटौँ। यो चाहिँ फुक नफुक हुने गरी मैले राखेँ नि त होइन। अब यस्तो गरेर
निब्जिए बाबु लुगा।
एकैछिन एकैछिन आन्टी पक्नुहोस् त, एकैछिन आन्टी है, एकैछिन पक्नुहोस् त। अनि अब यो भइसकेपछि यसको भित्रको यो भाग छ नि, यो चाहिँ हाम्रो माथि पर्ने भाग हो है। यो माथि पर्ने भागलाई चाहिँ हामीले यसरी यसरी यसलाई कट गरेर फाल्नु। यो भित्र पर्ने भयो, यो बाहिर पर्ने भयो है। यो चाहिँ हाम्रो अगाडि र पछाडि रेडी भइसक्यो। त्यस पछाडि अब हामीले के गर्नु पर्यो त, बाउला यहाँबाट निकाल्नु पर्यो, उता साइडबाट होइन। यस्तो गरेर बाउला हामीले यहाँबाट निकाल्छौँ। एकछिन है नानु, एकैछिन है, एकैछिन पर्छ है। अब यहाँनिर चाहिँ हामीले के गर्ने, छातीलाई छले भाग गरेर हाफ इन्ची माइनस गरेर हामीले जुन खार्पो राखेका छौँ यहाँ पनि त्यही गरेर राख्ने है। त्यस पछाडि यहाँदेखि भित्र 2 इन्चीमा एउटा 2 अथवा 2.5 इन्ची बराबर यो कम हुनेलाई है। यो गरिसकेपछि त्यस पछाडि हामीले यहाँबाट यसको लम्बाइ 20 इन्ची भएको छ होइन। 20मा अब हाफ इन्ची पौना इन्ची हामीले प्लस गरेर, होइन आन्टी, होइन बेच्ने होइन। अब यो भइसकेपछि अब जस्तो मोटा चाहिँ उहाँको 8 इन्ची छ, 8लाई भाग 2 गर्दाखेरि 4 इन्ची भयो। यसमा हामीले लगभग 1.25 1.5 त्यस्तै गरेर हामीले यो लुजिङ दिनुपर्छ होइन। अनि त्यस पछाडि यो चाहिँ यस्तो प्रकारले सेप दिने। अब खार्पा कटिङ गरौँ है। तनाव भयो। खार्पा कटिङ गर्दा चाहिँ यसरी ध्यान दिनुपर्छ। यो सिधा भाग भयो, यो क्रस भाग भयो होइन। अब यसलाई यसरी मिलाउने, त्यस पछाडि यहाँदेखि यसको लम्बाइ 7.75 छ होइन, यति 7.75, यो यति तग्यौँ हामीले।
6.75।
त्यस पछाडि यसको चौडाइ चाहिँ 3 इन्ची, त्यसपछि यहाँदेखि तल 1 इन्ची बराबर तल एउटा मार्क दिएर सलक यस्तो गरेर सेभ गरिदिने। अरू केही पनि गर्नु छैन हामीले खार्पाको लागि।
6.75।
यसो हेर्दा त मजा नै लागेर आउँछ।
आउँछ आउँछ, लास्टै गाह्रो छ।
अब तपाईँले देख्न सक्नुहुन्छ मैले 1 मिटर 10 सेन्टीले नै ठ्याक्कै फुला पनि सबै ठाडो बनाइदिएँ होइन। यसमा पनि लगभग बाउलामा पनि ठाडै परेको छ होइन। अनि त्यस पछाडि चाहिँ अब यो भइहाल्यो। त्यस पछाडि यसको अगाडि पछाडि सबै ठाडै पऱ्यो क्या। केवल यति हो कि अलिकति ध्यान नदिँदाखेरि चाहिँ ठाडो तेर्सो कता हो भन्ने कुरा चाहिँ हुँदैन। नभएदेखि यदि ध्यान दिन सक्यो भने थोरै कपडाबाट पनि बुट्टा ठाडो तेर्सो कता बनाउने हो त्यो बनाउन सकिन्छ होइन।
हो रहेछ।
अब यसरी राखेर हामीले वृत्तिलाई काट्ने।